लगभग 9 वर्ष 10 वर्ष अगाडि सँगै काम गरेको साथी।
त्यही हो, बल्ल बल्ल चाहिँ यहाँतिर भेट भयो, खुसी लागेको छ।
खुसी लाग्छ नि है?
एकदम साथीलाई भेट्न पाउँदा पनि एकदम गर्भवती गरेर
ल, ल, ल ल ल, ठिक छ नि। यसो सब्सक्राइब बनाइदिनु साथीलाई यसो
साथीहरूलाई मैले के भन्छु, मेरो साथीहरूलाई चाहिँ जहीँ कतैबाट पनि मेरो साथीहरू हुनुहुन्छ भने उहाँ सन्देश सरको उसलाई चाहिँ
मेरो साथीलाई भेटेर एकदम गर्भवती हुनुभएको छ अरे मेरो साथी।
गर्भवती भइरहेको छु।
ल ल,
एकदमै गर्भवती भइराख्नु भयो अरे मेरो साथीसँग साथी भेट्न पाउँदाखेरि।
कार्यक्रम हाम्रो अब भिडियो गर्न। हेलो दर्शक नमस्ते अनि शुभ दिन, तपाईँहरूलाई स्वागत छ सन्देश पाल्पाली भ्लगमा। आउनुहोस् फेरि पनि सदा झै म हजुरहरूलाई सानो भिडियो क्लिप ल्याउने कोसिस गरिरहेको छु। म चाहिँ आज विगत 8-10 वर्ष अगाडि सँगै काम गरिरहेको साथीलाई भेट्न जाँदै गरेको अवस्था है। लगभग 8-10 वर्ष अगाडि थियो होला सायद हामी सँगै काम गरेको। उहाँ पनि यहीँ आउनुभएको छ, त्यसैले म भेट्न जानको लागि उहाँलाई यसो स्वतन्त्र समय दिइरहेको अवस्था है। साथीहरू, म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु अनि गाडीमा जानुपर्छ लगभग 10-15 मिनट। म हजुरहरूलाई देखाउने छु कहाँ जान्छु, कसरी जान्छु र कसरी आउँछु। हजुरहरूले हेर्नुहोला, राम्रो नराम्रो अनि साथ सपोर्ट दिनुहोला। हाम्रो अपार्टमेन्ट चाहिँ यता पछाडिको हो है, हामी बसेको घरहरू यता पछाडि हो, यस्तो ठाउँहरू छ। यहाँ चाहिँ गाडी स्टेसन हो, बस स्टेसन, यहाँ बस आउँछ। म चाहिँ बस कुरेर एकछिनपछि, आज शनिबारको दिन खासै बाक्लो बसहरू पनि हिँड्दैन, त्यसैले म एकछिनपछि जान्छु। अनि साथीलाई भेटौँ भेटौँ भन्नुभयो थियो, साथीलाई अनि भेटौँ भेटौँ भन्नुभयो, त्यसैले हुन्छ नि त नि, आउनुहोस् हजुर पनि बिच बाटोमा, म पनि बिच ठाउँमा आउँछु। त्यसैले सल्लाह गरेर यसो हिँडिरहेको अवस्था है। म चाहिँ एक्लै छु। ओके, यहाँको चियानहरू यो चाहिँ क्रिस्चियनहरूलाई सबै यहाँ मान्छे गाड्ने हो। यसमा फेरि सबै चियानहरू हो। म चाहिँ अहिले गाडीमा छु, जाँदैछु है। मेरो यात्रा जारी नै छ, लगभग लाग्छ 15-20 मिनट पुग्नको लागि। म गाडीमा छु, गाडी खाली छ है। सबै चियान कति ठुलो छ है यहाँको, पुरा मान्छे नै मान्छे सबै गाड्ने ठाउँ हो यो। यहाँको क्रिस्चियनहरूले यस्तै गर्ने हो, कति ठुलो छ। यस बाहिरको भ्यूहरू एकदम राम्रो देखिरहेको छ। म चाहिँ फाइनली आइपुगेको अवस्था है। अब झर्छु म, साथीहरू यतै हुनुहुन्छ होला सायद। आइपुगेको अवस्था आइपुग्यो है, साथीहरूलाई भेट्नको लागि आइपुगेको अवस्था। अब केही समयपछि म साथीहरूलाई भेट्नेछु। र यहाँको मान्छेहरू हुनुहुन्छ है सबैजना। म चाहिँ एक्लै हो, उता साथीहरू हुनुहुन्छ, म एक्लै आइरहेको अवस्था है। जेब्रा खुल्यो, अब हामी पारी जाँदैछौँ। फेरि यहाँदेखि पारी जानुपर्छ है। यहाँ पनि खुलेको रहेछ है। यहाँबाट पनि जानु पर्यो, यहाँ पनि खुलेको रहेछ। खोइ साथीहरू कता बस्नुभएको छ, भित्र बस्दैछु भन्नुभएको थियो। अब जाउँ, कतातिर हुनुहुन्छ। यहाँको भ्यूहरू यस्तो छ है। तपाईँहरूलाई देखाउँछु। हिँडिरहेको अवस्था आफ्नै सुरमा आफ्नै पारामा एक्लै हो, के गर्नु, एक्लै हिँड्ने बानी परिसक्यो हो। हस् है।
पानी खाने सिस्टम पनि यस्तो फेरि। तिर्खा लागिरहेको थियो, पानी पनि खाइयो है। सिस्टमै त्यस्तै छ पानी खाने। खै साथीहरू कता बस्नुभएको छ, जान्छु भित्र, सायद भित्रतिर बस्नुभएको छ होला है। भनी नि पानी भाइ है, भित्रै बस्नुभएको होला। यस्तै छ ठाउँहरू। खै साथीहरू कतातिर बस्नुभएको छ, फोन गरेको भित्र छु भन्नुभएको थियो है। कतातिर बस्नुभएको छ त्यो थाहा भएन। देखिसक्यो है, एउटा अगाडि हुनुहुन्छ, पछाडि बस्नुभएको छ है, देखिसक्यो साथीहरूलाई। म त यता फेरि रेड बुल खाएको थिएँ, फेरि बियर खाएको छैन साथीहरू, क्यामेरामा देख्ला फेरि होइन। म चाहिँ रेड बुल।
बियर त हामी यहाँ रोमानियामा खाइन्न भन्नु न।
खाइन्न।
बियर त देखेको पनि छैन, यस्तो यो मात्रै हो, पायो भने यो मात्रै पाउने।
किन खाने बियर?
यस्तो सानो देख्दाखेरि यति धेरै छ, यति धेरै कति धेरै चिनी छ क्या, चिनी चिनी छ। म त्यही भएर कति पनि मन पर्दैन, भाइलाई मन पर्छ अरे, त्यही भएर भाइलाई चिनी मात्रै,
ल ल ल, म खाइहालेँ। रेड बुल भनेपछि सबै चिसो खानेकुरा हो नि त, उनीहरूको फेभरेट नै हो।
चिनी मात्रै हो।
अब कहिले चाहिँ अब हाम्रो भेट यस्तै हो, अब भइरहन्छ हाम्रो बुखारेस्ट भएर।
अब त यस्तै हो त, अब यहाँ बुकारेस्टमा भयो भने टेन्सनै भएन नि।
यहाँ त समस्या भयो।
हामी यही हुन्छ अब बुखारेस्ट आउनु लगभग लगभग त्यो उबर आउनलाई हाम्रो आधी घन्टा लाग्छ गाडी।
के भयो भने तपाईँहरूको कम्पनी अब यो एरियामै छ कि
उबरदेखि ठ्याक्कै यहाँ यामसुको मेट्रो ठ्याक्क अन्डरग्राउन्डमा आउँछ, ठ्याक्कै 10 मिनटमा ल्याइदिन्छ उबर।
अनि अस्ति नै गएको भने तिमी उबरमा गएको होइन,
उबरमा गएको अनि जान्छु त म भुलेको छु क्या त्यो
त्यहीँ जाने त्यही।
अस्ति अब हामी त उनीहरूतिर गएको त हामीले लगभग चारवटा गाडी चेन्ज गरेर आउँछ, चारवटा। टाढा नजिकै हो, गाडी चाहिँ हिँडेर जान्छ क्या, मेट्रोमा गयो भने छिटो जान्छ नि।
उनीहरू पनि खासै टाढा होइन र, नजिकै होइन र,
हामी बसमा गएको म त बाहिर पनि हिँड्नु पर्छ कि बाहिर
बाहिर पनि हिँड्नु। अब तपाईँ जतिसम्म बस्नुहुन्छ यहाँसम्म त्यतिसम्म चाहिँ हाम्रो यस्तै एरिया छुट्टी भयो, छुट्टी भयो भने चाहिँ मजाले बस्न पाइयो।
एरिया भनिदिनु
खै तपाईँ खासमा कामको मान्छे त हो नि होइन हो कि अनि
काम त मेरो काम छैन,
उतै जाउँ उतै बसौँ न, म गफ गर्दै।
उतै बसेन बुङ्गुरको मासु टक्क फ्राई गरेर हामीले खाउने भनेको त्यो हो नि त।
खान्छ बङ्गुरको मासु
हामीले लिएर राख्छ र रुममा छ,
आफ्नो ल्याउने चिज उतै ल्याउनु
त्यही बजारबाट लिएर जान्छ नि। त्यसले भिजाउन टाइम लाग्छ र सिमी दवा पनि भिज्यो होला लिएर जाने।
हामीले भिजाउनु भ्याउँछ, हामी फ्रेस किन्ने खाने
फ्रेस कहाँ पाइन्छ र सर?
मार्केटमै पाउँछ त।
अब उबरमा त पाउँछ, अरू त मैले थाहा पाएन क्या।
अब त्यो ठुल्ठुलो मार्केटमा पाउँछ कि त्यो
अरे अँ ठुल्ठुलो मार्केटमा पाउँछ त, उता के अरे काफुला।
के के मार्केट छ त्यता? काफलामा पाउँछ, काफलामा पनि पाउँछ लगभग सबै सस्तै सस्तै।
त्यसो भने त्यही फाइदा रहेछ नि त 28मा त्यहाँ पनि कति 24 होइन 24।
लगभग 8-10 वर्षपछि लगभग हाम्रो उहाँसँग भेट भयो है। हामी चाहिँ मलेसियामा लगभग यसको 8-10 वर्ष अगाडि सँगै काम गरेको थियौँ।
नमस्ते हजुर, नमस्ते हजुर,
नमस्ते हजुर, नमस्कार।
ल उहाँको चाहिँ घर पोखरा है,
अब नमस्कार पनि गर्न आउँदैन क्या,
नमस्ते हजुर, म पोखराबाट है।
भाषा पनि एकदम मिलेर चाहिँ मेरोसँग फेरि।
हामी चाहिँ मगर परी है, हामी दुवैजना अब मगर भाषा पनि मिल्ने
हजुर
तिनैजना भन्नु न, तर यसले चाहिँ आउँदैन
भयो।
तिनैजना मगर पऱ्यो है।
मलाई चाहिँ मगर आउँदैन, तर मगरको छोरा चाहिँ म हो फेरि।
ल यस खुसी लाग्यो है, परदेशमा आएर पनि अब सँगै भेट भयो, बस्नु पाइयो होइन।
भेट्न
त्यही त नि,
यसैमा एकदम खुसी हो अब नेपालीहरू भेट्न पाउँदाखेरि दाजुभाइहरू।
अर्काको देशमा आएर अब भनौँ न कहाँदेखि कहाँ आमामा
धेरै टाढाबाट पनि होइन, परदेशमा आएपछि सबै एकै ठाउँको दाजुभाइ नै हो कि।
त्यो हो सबै।
फेरि फेरि पनि भेट्दै गर्नुपर्छ टाइम मिल्यो भने।
समय आउँछ, अब त टाइम मिलिहाल्छ नि, अब आइतबार शनिबार छुट्टी नै भइहाल्छ।
खाना त कहिले खाने छैन र त्यो
त्यहाँबाट हाम्रो रुखको बुतामा टाउँछ नि।
विगत 8-10 वर्षदेखि अगाडि हामी सँगै काम गरेको साथीसँग पनि भेट भइयो है। जस रमाइलो लाग्यो, खुसी लाग्यो। यसो समय मिल्यो भने साथीहरूसँग पनि भेट हुँदो रहेछ। पृथ्वी गोलो छ, त्यसैले धैर्य गर्नुपर्छ है यो कुराहरू। जस खुसी लाग्यो है उहाँहरू। ल यता साथीहरूले अब टिकटक बनाउने सुरु गर्नुभएको छ।
टिकटक हाम्रो रेडी हुँदैछ है।
ल टिकटक चाहिँ अब जाने भयो होइन तन्नैसँग।
टिकटक हाम्रो अब बुकारेस्ट काराङ्गरबाट जान्छ है अब।
ल ल ल, उहाँ चाहिँ मेरो साथी, उता चाहिँ पछाडिको चाहिँ प्रेम भाइ पोखराको है।
नम्बर 1 क्वालिटी। नमस्कार नमस्कार। हाम्रो चाहिँ पोखराबाट एकचोटि उहाँ हुनुहुन्छ।
पोखरादेखि हामी चाहिँ विगत लगभग 9 वर्ष 10 वर्ष अगाडि सँगै काम गरेको साथी है।
त्यही हो,
उँभो हुँदैछ।
ल
बल्ल बल्ल चाहिँ यहाँतिर भेट भयो, खुसी लागेको छ। साथी जस्तो एकदम साथीलाई भेट्न पाउँदा पनि एकदम गर्भवती गरेर
खुसी लाग्छ नि है। ल ल ल ठिक छ ल ल ल ल ठिक छ नि। यसो सब्सक्राइब बनाइदिनु साथीलाई यसो सेयर गर्न अनि सबैले।
साथीहरूलाई मैले के भन्छु, मेरो साथीहरूलाई चाहिँ जहीँ कतैबाट पनि मेरो साथीहरू हुनुहुन्छ भने उहाँ सन्देश सरको उसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट।
मेरो साथीलाई भेटेर एकदम गर्भवती हुनुभएको छ अरे मेरो साथी है।
गर्भवती भइरहेको छु।
एकदमै गर्भवती भइराख्नु भयो अरे मेरो साथी।
ल ल ठिक छ ल।
साथीसँग साथी भेट्न पाउँदाखेरि।
ल अब ल कार्यक्रम हाम्रो अब भिडियो गर्ने कार्यक्रम है, टिकटकहरू बनाऊँ यतापट्टि।
भिडियो गर्ने अब तपाईँको मोबाइल।
ल साथीहरू टिकटक बनाउन सुरु गर्नुभयो है मेरो साथीहरूले। म चाहिँ क्यामेरा गरेर बसेको, एक्टिङ गर्नुभएको छ है। हत्ता दिनुभएको छ फेरि। ल म चाहिँ अब घरतिर हिँडिरहेको अवस्था है। म यहाँ थोरै गाडी कुर्नुपर्छ अनि अब म घरतिर ब्याक भएको अवस्था। घर भने पनि रुम भने पनि हाम्रो लागि त्यही हो होइन र, घर नै भन्नुपर्छ हाम्रो लागि, केही समयको लागि हाम्रो लागि घर नै हो। त्यसैले म साथीहरूलाई भेटेर घरतिर लागियो। फेरि अर्को शुक्रबारतिर बोलाउनु भएको छ, उतै बस्ने गरी जानु पर्ला कि खै के गर्न त्यो सोच्नु पर्ला। अहिलेलाई चाहिँ म अब लाग्छु है त घरतिर। ओके, उता बस पनि आउँदैछ, जानु पऱ्यो अब घरतिर, अबेला पनि भयो। फेरि पछि पछि हजुरहरूले म यस्तै भिडियोहरू म अपलोड गर्नेछु, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। उता आउँदैछ है गाडीहरू, यो हरियो गाडी हाम्रो, उता अर्को मेट्रो आउँदैछ। फाइनली हाम्रो बस पनि आइपुग्यो है साथीहरू। म चाहिँ अब जान्छु, यही हो हाम्रो बस है। ओके, फाइनली गाइस म चाहिँ घरतिर आइपुगेको अवस्था है। ल यो पछाडि भन्दा पनि यो अगाडि देखेको अपार्टमेन्टहरू यो हाम्रो हो, सबै बिल्डिङहरू हामी बसेको बिल्डिङहरू है। यो चाहिँ जुन रातो यो खैरोहरू छ नि, यो चाहिँ हामी बसेको बिल्डिङहरू हो। उता फेरि नयाँ पनि बन्दैछ फेरि त्यही अपार्टमेन्टहरू। सबै नेपालीहरू, बङ्गालीहरू अनि श्रीलङ्काहरू सबै बाहिरको मान्छेहरू बस्ने हो।
सो त्यसैले म आइपुगेको। ओके, अर्को भिडियोमा म हजुरलाई फेरि सक्दो राम्रो नराम्रो भिडियोहरू अब अपलोड गर्नेछु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही चाहन्छु मैले। मेरो सब्सक्राइब भन्ने पटक्कै छैन है। सो ओके, म चाहिँ अहिले अब बिदा हुन चाहन्छु। ओके, बाई, नेक्स्ट भिडियोमा भेटौँला है त फेरि।